कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, पुलिसकर्मी साथीहरू, पत्रकार साथीहरू र नेपालको राष्ट्रिय झन्डालाई साँची राखेर जातिभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको हितको निम्ति आफ्नो समूल्य, आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म भारतीय गोर्खा राइफलको एक्स आर्मीको तर्फदेखि सर्ट टक्राउँछु। आदरणीय राष्ट्रप्रेमी साथीहरू, म भन्न चाहन्छु, जनता मोटा भए दरबार बलिया हुन्थ्यो। कसको भनाइ थियो? राष्ट्रनायक, राष्ट्र महानायक श्री 5 बडमराज पृथ्वीनारायण शाहको थियो। आज नेता मोटा भए जनता खतम भए। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यो भन्न चाहन्छु, तपाईँको यदि खुन छ भने, इगो छ भने, रिस छ भने, दिमाग पनि छ भने अब खबरदार, यी झोलेहरूको झोला बोकेर अब रूपन्देहीवासी हिँड्ने छैनन्। आदरणीय राष्ट्रप्रेमी साथीहरू, तपाईँको घरको छानोमा एक एक ढुङ्गा पनि थुप्राएर राख्नुहोस्। ढुङ्गाले पनि बाँदर लखेट्ने लखेट्नुपर्छ। भुस्या कुत्ते कुत्ते कमिलाहरू हुन् तिनीहरू, आज देशलाई लुटेर बर्बाद पारेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म भन्न चाहन्छु र हाम्रा प्रधानमन्त्री, माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले यदि बुटोलवासी, रूपन्देहीवासी मात्रै नभएर नेपालवासीको अलिकति पनि भलो चाहनुहुन्छ भने एउटा उखान छ, तस्बिर आफै बोल्छ। आज तस्बिर बोलेको छ, हरेक ठाउँ ठाउँमा प्रदर्शन भएको छ। महाराज पृथ्वीनारायण शाहको आज माल्यार्पण भएको छ। यदि तपाईँले चाहनुहुन्छ, तपाईँ सच्चा नेपाली हो, तपाईँ सच्चा गोर्खाली हो, तपाईँ एउटै आमा र बाउको छोरा हो भने आदरणीय माननीय मन्त्री प्रधानमन्त्रीज्यू, तपाईँले 2047 सालको संविधानलाई फर्काइदिनुहोस्। तपाईँको केही महिना अगाडि ट्रान्सप्लान्ट गरेको किडनी जबसम्म फ्युज हुन्न तबसम्म तपाईँ निरन्तर प्रधानमन्त्री यही जनताले घोषित गर्नेछन्। यो तपाईँलाई बुटोलबाट एउटा चुनौती हो, यो सन्देश पनि हो। तपाईँले चुनौती सोचे चुनौती सोध्नुहोस्, सन्देश सोचे सन्देश सोध्नुहोस्। यसको लागि यो गोर्खाली तयार छ, यो पुरै यो गोर्खालीको खुनहरू उम्लेको छ। आदरणीय मित्रहरू, ढिलो भइसकेको छ। म पनि केही समय अगाडि भारतीय सैनिकमा कार्यरत थिएँ। भारतको सिमानामा जम्मू कश्मीर, कारगिल जस्तो एल्टिच्युड एरियामा म आफ्नो ड्युटी गर्थेँ। तर म आफ्नो ड्युटी गर्दा गर्दै पनि म अवकाश लिएर नेपाल आमा रोइरहेकी छन्। म जस्ता गोर्खालीहरू अब यहाँ बसेर हुन्न, अवकाश लिएर त जानुपर्छ भनेर आज म यहाँ आएको छु। यदि तपाईँहरूले साथ दिनुहुन्छ, युवाहरूले सबै साथ दिनुहुन्छ भने मैले सिकेको ट्रेनिङ बन्दुक पड्काउन, गोली ठोक्न पनि कमान्डो ट्रेनिङ दिन म तयार छु। आदरणीय राष्ट्रप्रेमी साथीहरू, म यो पनि तपाईँहरूलाई आह्वान गर्छु, चिन्ता नमान्नुहोस्, सुन्नुहोस् मेरो दुईटा कुरा। तपाईँको मधुसमा बाकसमा खुइलाएर राखेका खुकुरी छन् भने पनि अब सिली लगाएर राख्नुहोस्, छप्काउने दिन आइसक्यो महिषासुरहरूलाई। आदरणीय राष्ट्रप्रेमी साथीहरू, यो दुई तिहाईको सरकार भनेको के हो मान्नुहुन्छ? कोदो र तोरी मिसाएको सरकार हो यो गठबन्धन दुई तिहाईको। हेर्दा उस्तै, पिसाउँदा न तेल न पिठो हो कि होइन? काम लाग्छ? आदरणीय साथीहरू, आदरणीय राष्ट्रप्रेमी साथीहरू, यिनको भनेको यिनको दिमाग के छ भने यिनीहरू तीन भाइको अंश बन्नको यो गणतन्त्र हो। कसरी भन्नुहुन्छ भने जेठा र माइला, जेठा र बाठा माइलाको गणतन्त्र हो यो। जेठो भनेको केन्द्रको सत्ताधारी, बाठो भनेको प्रदेशका कुर्ची तानुवा र माइला भनेका गाउँपालिकाका। यिनी मात्रै पालिएर हुन्छ? तपाईँ हामी के गर्ने? आज विवाह गर्यो, आज विवाह गरेर सात फेरा घुम्यो, तर भोलि त्यो 50 डिग्रीको घाममा हामी सात फेरो घुम्दा खाएको कसम बिर्सेर सातै जन्मसम्म म तिमीसँग हुन्छु श्रीमती, म तिमीलाई कहिल्यै छोड्दिनँ भनेको त्यो शब्द साध्य नहुँदै त्यो ऋण तिर्नको लागि खाडीमा जानुपर्ने बाध्यता कसले बनायो? यो गणतन्त्रवादीले बनाएको, कसले बनायो? राजाले बनाएका थिए त्यति। मलाई तपाईँहरूसँग बोल्न त 1 घन्टा 2 घन्टा रातैभरि पनि बोल्न सक्ने दम छ, तर अरू साथीहरू पनि हुनुहुन्छ पछाडिबाट यो गदाले धेरै बोलो भन्नु भएको छ कि म धेरै धेरै बोलिनँ। मेरो कुराहरूलाई मनन गर्नुहोला, साथ दिनुहोस्, साथ दिनुहोस्। रूपन्देही जिल्लामा मात्रै मैले आज निकालेको तथ्याङ्क भारतीय सैनिक मात्रै 17,000 रहेछन् भन्ने कुरा आज मैले निकालेँ। तिनका परिवार गर्दाखेरि 17 त्यहाँ 51,000 रूपन्देहीवासी मात्रै छन् भनेपछि नेपाल अधिराज्यभरिका नेपाल राष्ट्रिय भूतपूर्व सैनिक, प्रहरी सङ्गठन, एक्स आर्मी सबै गर्दाखेरि हामी धन्नै 61 लाखको जनसङ्ख्या हाम्रो आर्मीको परिवार रहेछ। र भूपहरू पनि हुनुहुन्छ भने आउनुहोस्, साथ दिनुहोस्, साथ दिनुहोस्। हामीले जे पनि गर्न सक्छौँ, जनता भनेको जनार्दन हो भन्दै म आफ्ना यी शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय गोर्खाली।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको 299औं जन्म जयन्तीको अवसर पारेर यो कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एकमुष्ट न्यानो अभिवादन टक्र्याउन चाहे, स्वीकार्नुहोला। जय राष्ट्र। धेरै नबोलौँ, नेपाल भन्नु नै पृथ्वीनारायण शाह हो। जसले मुलुक निर्माताको सम्मान गर्न सक्दैन त्यो झुन्डले तपाईँ हामी जस्ता सर्वसाधारण जनताको के सम्मान गर्छन्? जसले मातृभूमिको बलात्कार गरेर सत्तामा चाहिँ डुक्रिन पुग्छन्, तिनीहरूले तपाईँ हाम्रो के रक्षा गर्न सक्छन्? देशको सीमाको सुरक्षा छैन, जनताको समस्याको समाधान छैन, दिनानुदिन समस्यामाथि समस्या मात्रै थोपर्ने यी अपराधीहरूबाट तपाईँ हामीले मुक्त हुनैपर्छ। त्यसको लागि भनेको के त उपाय त चाहियो होला, विधि र विधान त हामीले पनि समाउनै पर्छ होला। उनीहरूले हिजो जबरजस्ती गणतन्त्र लादे भन्दैमा हामीले पनि जबरजस्ती गर्नु हुँदैन, किनभने कुकुरको काम टोक्ने हो, हामीले टोक्ने काम गर्नु हुँदैन। हामीले भनेको हिजो प्रजातान्त्रिक भनिने काङ्ग्रेस पार्टी, कम्युनिस्ट विचारधारा भनेको नेकपा एमाले र मुलुक निर्माताको सन्तान अथवा राज संस्थाले पनि स्वीकार गरेको संविधान नेपाल अधिराज्यको संविधान 2047लाई पुनर्स्थापित गर्न सक्यौँ भने तपाईँ हाम्रा सबै समस्या बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै जान्छन् भन्ने मैले आशा गरेको छु। र आज जुन अभूतपूर्व यो कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो, आयोजकलाई धेरै धेरै धन्यवाद छ र जो उपस्थिति हुनुभयो सम्पूर्णमा मेरो उच्च सम्मान छ। धन्यवाद। जय देश, जय नरेश, जय राष्ट्र।